ल खायौँ साथीहरू। एक एक भारी चाहिँ हामी दुश्मनहरूलाई काटेर लग्नेछौँ, लगेर हाम्रो राक्षसहरूलाई खुवाउनेछौँ होइन। तपाईँ मुसाले नै।
डुङ्सीले।
अनि यता हेर्नुहोस् मुसा ले हिँड्नु छोरी। यो बारीहरू पनि हामीले नै गरिराखेको बारीहरू हो। के छ भैँसी खबर? भैँसी कस्तो कलिलो भएर ननिस्केको त पर्दो रहेछ मेसो हाल्नु चाहिँ। काँचै पो खाइँदो रहेछ हौ साथीहरू, बाँस त राम्रो हुँदैन होला त पानी पसेको त। ल साथीहरू, हाम्रो मैले त्यो ए प्रभु।
तातो भयो नि त सुनेकी।
ल साथीहरू, अब हामी चाउमिन पकाउनुलाई कराई
यति बेलासम्म मकै बनाएर आउनुपर्छ।
फेरि सेकेन्ड पनि पकाउनु पर्छ। दामी, स्पेसली दामी। यो कुकुरको भाग अथवा चिलायो। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हाम्रै महलको अगाडि चट्ट बसेर सुरु गर्दैछौँ, निश्चल र निस्मा है। अनि आजको भिडियो चाहिँ मैले गोप्रोबाटै स्टार्ट गर्दैछु, किनभने मेरो भिडियो चाहिँ पस्दैछ, के भन्छ मोबाइलमा चाहिँ भिडियो हालेको छु अनि पस्दैछ, त्यही भएर चाहिँ मैले मोबाइल चाहिँ चलाइनँ, त्यही भएर चाहिँ गोप्रोबाट भिडियो सुरु गर्दैछु। अनि तिमी सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ हामी के गर्नु लागेको भन्दा घाँस काट्नु जानु लागेको। अब निस्मा र म चाहिँ एक एक भारी घाँस ल्याउँछौँ अनि घाँस लिएर आएर खाजा पकाएर खाएर तपाईँहरूलाई देखाउनेछौँ। अनि गाउँबाट आमाहरूलाई पनि घुम्नु निस्किनु है माथितिर भनेको थिएँ मैले, आमा र आपा पनि आउनुहुन्छ होला। त्यही हो, एक एक भारी घाँस ल्याउँछौँ अनि हाम्रो दैनिक खाने कामहरू पकाउने कामहरू सुरु गर्छौँ होइन। त्यही हो। अनि निस्माको च्यानललाई पनि धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लभ स्टोरी धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो, लभ स्टोरी भिडियो निस्माको च्यानलमा आउनेछ, हामीले बनाउने प्रयास गरिरहेको छौँ। अनि निस्माले चाहिँ लभ स्टोरी भिडियो बनाऊँ न भन्दै थियो, अनि त्यही भएर चाहिँ हामी लभ स्टोरी पनि बनाउनेवाला छौँ। अनि क्युएनए भिडियोहरू पनि निस्माकै च्यानलमा हामी ल्याउने कोसिस गर्नेछौँ। ओके, अब चाहिँ हेरेर इन्जोय लिनु होला। अनि गोप्रोबाट गर्दैछु है त अहिले विशेष भिडियो चाहिँ। त्यही हो, अब हामी कामतिर लाग्छौँ। अहिले भर्खर खाना खाएर ठ्याक्क बसिरहेको थियौँ। अनि अब हामी एक एक भारी घाँस ल्याउँछौँ, तपाईँहरूलाई देखाउँछौँ, सबै कुरा आज देखाउनेछौँ है त होइन।
हजुर,
के भन्छौ, दुई शब्द बोलिदेऊ नि त।
माया गरिदिनु होला, धेरै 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 माया गरिदिनु होला। लाइक कमेन्ट सेयर अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू, आज चाहिँ हल्का मौसम पनि खुलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। नानीले घाँस अघि एक भारी काटिसक्नुभयो। मौसम यस्तो छ, कुहिरो लागिरहेछ। ल साथीहरू, अब हामी लाग्छौँ है त घाँस काट्नु।
ल है साथीहरू, निश्चल चाहिँ भुइँचीलाई घाँस लाउनु जानुहुन्छ हौ, त्यहाँ पर कराउँदैछ। बिकी पनि जानुहुँदैछ। अनि हामी चाहिँ हिँड्दै गर्नु पर्यो भनेर बाबा चाहिँ घाँस लिएर आउनुहुन्छ क्या साथीहरू। अनि हामी चाहिँ आमा छोरी चाहिँ लाग्दैछौँ बाटो, हाम्रै ढोका रे डोको डोको बोकेर घाँस काट्नलाई जाँदैछौँ। मेरो छोरी चाहिँ यहाँनिर हुनुहुन्छ। के पायो उहाँलाई चाहिँ जुका लागेछ है साथीहरू, यी देख्न सक्नुहुनेछ। लोप्नुहोस्, खै अरू पनि हेरिदिन्छु। ल अर्कोमा गइसक्यो। ल ल चप्पल लगाउँ। लु अब हामी चाहिँ जाँदैछौँ छोरी र म चाहिँ, बाबा चाहिँ एकछिनमा आउनुहुनेछ। अब चाहिँ भिडियो हेर्नु होला। ल साथीहरू, सुशीला लगाउँदै लगाउँदै आउनुहुँदैछ उता बाबा। हामी चाहिँ आएर पनि यहाँ बिसाइरहेको छौँ। हाम्रो त फेरि पार्टनरै हिँड्नुपर्छ नि त हौ।
हाँसेर बाँच्न साथी दुई दिन बाँचुन्जेल।
ल कस्तो भयो यात्रा?
यात्रा कठिन भयो। अब हामी घाँस काट्नु आइसकेको छौँ साथीहरू बारीमा। अब घाँससँग लडाइँ खेल्छौँ हामी। जे होस्, एक एक भारी चाहिँ हामी दुश्मनहरूलाई काटेर लग्नेछौँ, लगेर हाम्रो राक्षसहरूलाई खुवाउनेछौँ होइन।
ल साथीहरू, हाम्रो बारी चाहिँ ऊ तलदेखि ऊ माथिसम्म छ हौ, देख्न सक्नुहुनेछ। यता पनि यी कति धेरै भएछ।
यता पनि छ, अनि घरतिरको पनि।
अब चाहिँ हामी घाँस काट्नु लागेको है साथीहरू। सही सही काट्नु अरे।
मकै यसरी खान्छ साथीहरू रुखमै। यो चाहिँ हाम्रो मुसा भन्ने जन्तुले खाएको हो। अनि यतापट्टि आउनुहोस्,
देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ दुम्सीले
ए यता पनि मुसाले नै, अनि यता हेर्नुहोस् मुसाले नै। बारीभरि ठुट्टे ठुट्टे मात्र छ क्या साथीहरू, यिनीहरू सबै काट्नुपर्छ। हामीले चाहिँ यो कामै छैन, यो सबै मुसाले खाएर। अब घाँस पनि काट्छौँ हामी चाहिँ। ल आउनुहोस् छोरी, उता जाउँ।
गुलेली छ है। ल हिँड्नु छोरी पनि।
हेर्नुहोस् साथीहरू, जुन जुन ठुल्ठुलो घोगा मकै त्यही त्यही चाहिँ सबै सकिरहेछ क्या बोटै पछि। यो उसले मुसा, यो कोकलले भन्छ, अनि यो के भन्छ अर्को लोथर्के,
यो खालके दुम्सी
दुम्सी, बाँदर गर्दाखेरि साथीहरू मकै लास्टमा खाने भनेको 5% पनि मान्छेले भेटिँदैन। त्यो सबैलाई पाल्नु परेको छ।
धारालाई बैना मार्नु पर्यो।
थारा हुन्छ एकतिर, थारा भनेको चाहिँ घोगै नलाग्ने क्या। छोरी पनि घाँस काट्दै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ मम्मीलाई।
ल है,
काम चाहिँ दह्रो गर्नुहुन्छ है छोरीले।
म सुत्यो भने घाटा लाग्छ भैँसीलाई भनेर।
हेर्नु है। ओ के हामी घोडामा ट्वाक गरिने।
ल साथीहरू, गाउँमा यसरी घाँस काट्नुपर्छ, काम गर्नुपर्छ। सानो दुम्सी, लोकल दुम्सी चाहिँ त्यहाँ हुनुहुन्छ।
सर्प छोरी, सर्प सर्प के डर
बाउ यहाँ नडराउने भएपछि छोरी कहाँबाट डराउनु होइन त साथीहरू।
हाम्रो भारी पुग्नु लाग्यो है दर्शकबिनहरू, दर्शकबिन दर्शक श्रोताहरू, हाम्रो भारी पुग्न लाग्यो।
हाम्रो त टिमै हौ साथीहरू। ऊ एउटा क्यामेराम्यान छु, अनि बाबा घाँस काट्नु हुँदैछ, यता छोरी, उता हाम्रो घरको बिकी।
कुखुरा र भैँसी सुँगुर आउनु बाँकी
भैँसी सुँगुर चाहिँ घरमै छ र मात्रै।
आउनु लाग्यो।
हामी हिँड्दा त यसरी पो हिँड्नुपर्छ त साथीहरू।
ल साथीहरू, हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ है त। यहाँ मेरो चाहिँ लगाइसकेँ, निस्माको झ्याम झ्याम हाल्दैछ यहाँनिर। बोक्नु सक्दैन क्या? सक्दैन भने म बोक्छु एक भारी, एक थुप्रा।
एक थुप्रा चाहिँ
ऊ त्यहाँ छ खर, उता काट्नु छाँट्यो चाहिँ। ल भारी पुऱ्यायौँ है हामीले चाहिँ। अब हामी लाग्छौँ गोठतिर। कचिया चाहिँ मैले कता राखिराखेँ साथीहरू, यहीँ खोज्दा पनि भेटिँदैन, यहीँ हुनुपर्ने। तान्नुपर्छ।
साथीहरू हेर्नुहोस्, निस्माले बोकेको भारी कत्रो छ।
आउनु ल जोडी।
ले हिँड्नु छोरी। ल साथीहरू म पनि बोक्छु। कचिया चाहिँ मैले कता राखेँ थाहा भएन। ल हिँड्नु मम्मीसँग जानु। यो चाहिँ मेरो भारी। कचिया कता राखेँ साथीहरू, यही घाँसको भारीमा छ कि अहिले भरे गोठको यस्ता हुन्छ। ग्याटिस लगाएको, ग्याटिस जाऊँ। ल ल लाग्यौँ है साथीहरू। अब हाम्रो काम साथीहरू खाजा खाएर चाहिँ भैँसीलाई सोतर हाल्ने अनि नुहाउनु पर्ने छ आज। निस्मा राइस मगारी हुनुहुन्छ। नानी छोडिदिनु नि त, म बोक्छु। अहिले प्रशस्तै घाँसै घाँस छ जताततै। यो बारीहरू पनि हामीले नै गरिराखेको बारीहरू हो, हामी नै गर्दैछौँ। अनि उताको भ्यालो अनि घरदेखि उँधोको पनि गर्दा त टन्न छ बारी साथीहरू। यत्रो बारी हामी दुईजनाले भ्याउनुपर्छ। जो हिम्मत चाहिँ हारेको छैन।
ल यो साथीहरू हाम्रो ट्याङ्कीमा पानी खनाउनु हुँदैछ। हामी चाहिँ घाँसको भारी बोकी बोकी नै घाँस पुऱ्याउनु जाँदै
ए अन्त कुकुर रहेछ भनेर।
पानी ल्याउनु पर्यो भनेर नि साथीहरू।
ल हिँड हिँड्नु छोरी, भुइँसै गोठ।
भाँडाहरू यत्रो छ धुनु। ल साथीहरू हामी चाहिँ जाँदैछौँ है साथीहरू। अब भैँसीको गोठमा पुगेपछि देखाउनेछौँ। ल साथीहरू बाबा पनि घाँस लिएर आइसक्नुभयो है। म चाहिँ अघि नै आएर त्यहाँ बिसाएको साथीहरू।
आँखैदेखि।
मुन्टो यो साथीहरू गाह्रो छ। को आउनुभयो?
ल साथीहरू,
को आउनुभएको छ कि यता कुकुर भुक्दैछ।
बम बम भोले। भैँसी यस्तो बलियो छ हाम्रो। घाँस खनाउनु लागेको, यो बिहान काटेको निस्माले, त्यो अहिले यो हिजोको घाँस बासी हो, यो चाहिँ अहिले हालिदिनुपर्छ। अनि हो त्यस्तो हालिदियो त्यो टुप्पा सरीको माथिबाटको, खाओस् झ्याम झ्याम। अहिले भर्खर एक बारी घाँस लगाइदिएर गएको है हामी घाँस काट्नु चाहिँ। कति खान्छ त्यति हालिदियो भने जति हालिदियो त्यति बलियो बढ्छ पनि क्या लतलती। के छ भैँसी खबर? भैँसीलाई घाँस हाल्दैछौँ। भैँसी हेर्नु न बलियो। यो चाहिँ हाम्रो भैँसी, भैँसी हाम्रो भाषामा मुइसी भन्छ अरे, मुइसी। अनि घाँस गरम गरम जति हाल्दै त्यति खान्छ। यसपालि राँगा पाउने रहेछ साथीहरू, मलाई थाहा भयो, यी राँगा पाउने रहेछ। पाडा पनि यसपालि त लगभग ठुलै हुन्छ। अहिले नै हाम्रो 30-35 हजारको छ, अब यसपालि लगभग 40-45 हजारको हुन्छ। हिँड्नु हिँड्नु च्या उता। ए अब छोरी लड्छौ है। ए अगाडि हिँड्ने, हस्। ए मम्मी आउँदै हुनुहुन्छ नि त, खोइ मम्मी? आउँदैछ पर। म नि बोक्नु सक्दिनँ त तिमीलाई पनि। ल आयो आयो। ल साथीहरू हामी चाहिँ धाराबाट हिँड्यौँ है पानी लिएर। छोरी अगाडि कुद्दैछ, निस्मा जस्तै निस्मा जस्तै यस्तै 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 गर्दै कुद्छ। ल कुदेको हेर न, भेटिसक्यो।
भेट्यो भेट्यो भेट्यो।
उछिन है, मैले टपिसकेँ तिमीलाई। अब है। ल साथीहरू हामी चाहिँ यहाँ घर आइसकेको। अनि त्यसपछि अब चाहिँ हामी थोप्पाको पान बसाउँछौँ। घाम पनि हल्का हल्का लागिरहेछ। चरा उ त्यहाँनिर रहेछ साथीहरू, चरा हेर्नु है, यहाँनिर चरा गरिरहेको छ। यो चाहिँ जुरेली भन्छ हाम्रोतिर चाहिँ गयो। ल साथीहरू हाम्रो महल, कुकुर त्यो कनिँदै बसिरहेको छ। दिकेल बजार पनि तपाईँहरूलाई म थोरै देखाउनु पर्यो, तर कुहिरो लागिरहेछ, नत्र त राम्रै देखिन्छ दिकेल बजार त। ल यही हो साथीहरू दिकेल बजार। कुहिरो नलागेको भए अलिक अझ राम्रो देखिन्छ योभन्दा क्लियरै।
ठ्याक्क कुहिरो लागेको रहेछ र अलिकति राम्रो देखिएन। अनि ऊ त्यहाँ खोला बगिरहेको छ, एउटा झर्ना चाहिँ हाम्रो हन्टिङ गर्ने झर्नाहरू नै हो खोलाहरू। खोलामा पानी कहिले नसकिने साथीहरू, यत्तिकै बगिरहेको हुन्छ। ओके साथीहरू, म दाउरा ल्याउनु जाँदै थिएँ, तपाईँहरूलाई हल्का देखाएको। दाउरा म ल्याउँछु। अनि भित्र निस्मा चाहिँ अहिलेसम्म के भन्छ छाटोरी बनाएको डोकामा हाल्नुलाई म चाहिँ यहाँ दाउरा राखेको छु। यसरी दाउरा निकाल्नु पर्यो थोरै। आइया आफ्नो जीवन आफैलाई खाजा खाएर नुहाउनु पर्ने छ साथीहरू, ननुहाएको पनि धेरै भयो, समय नमिलेर है नुहाउनु पनि पर्ने छ। लुगाहरू पनि फोहोरै फोहोर भइरहेछ। निस्मा चाहिँ भित्र बढार्दै रहेछ। अहिलेसम्म त्यहाँ उ गरेको नाम्लो बनाएको के भन्छ छाँटडोरी। हाम्रो तामाको अचार पनि हाल्नै पर्नेछ। अब एकछिन फुर्सद भएको बेला हामी तामाको अचार पनि हालिहाल्छौँ।
हजुर,
ल साथीहरू, अब हामीसँग सुकुटी भनेको यहीँ छ है, आगो फुक्छौँ। अनि
निस्माले खाइसक्यो सुकुटी
निस्माले त कतिखेर कतिखेर नि खानु जन्मेको हो खावा भन्दै।
पनि
ल निस्माले आगो पनि बालिसक्यो है साथीहरू। भान्सामा काम गर्दा अलिकति गाह्रो भनेको यही हो, आगो बाल्नु, अरू त सबै ठिकै हो होइन त निस्मा?
हजुर।
पोत हालेको यसरी हाल्नुपर्छ साथीहरू, पोत। आफ्नो जीवन आफैसँग मेरो।
तर आज चाहिँ आँखामा के भएको बुझाइरहेको छ क्या, केही पनि पसेको थिएन।
ल साथीहरू, हिजो लिएको तामा चाहिँ हामी भुजुरी हाल्नुको लागि बनाउनु लागि हाम्रो भुजुरी त्यहाँ पनि बनाइसकेको छौँ अलरेडी, झ्याप्प पारेर।
ए मेरो खोर्सानी झन्डै लोड्यो।
ल तामा चाहिँ एकदम खाने खालको छ अरे यो चाहिँ, भन्थ्यो आपाले, दामी छ है,
खानुपर्छ, नगराउनु न पुरा।
भरे खाने हो। कस्तो दामी रहेछ चड्याक चड्याक खालको
चुया बाँसको हो कि के हो?
ढुङ्ग्रे मासु ठिक्क गरेर है। हेर त त्यो फेदैसम्म खाँदा हुन्छ जस्तो लाग्यो त, के हुँदैन।
हुन्छ, कलिलो रहेछ क्या, चिपेकै रहेन। पछि चाम्रेसँग
चाम्रेसँग मेसु खाने अरे बुढीले
अलिक अमिलो पसेपछि खाइ पाल्ने त, धेरै राख्यो भने त ढुँडी पलाउँछ।
त्यो तरकारी। ओके अलिक तल काट, हौ त्यहाँ हुन्छ, हौ त्यहाँ काट न।
यता त भरे नभए
कस्तो दामी साथीहरू, यो चाहिँ जो खाने बेला भएको रहेछ क्या, स्केलको भने जस्तै। हाम्रो फ्यामिली भ्लगलाई सबैले माया गरिदिनु होला है साथीहरू। निस्माले पनि भन्दैछ हाम्रो दाइको, माइला दाइको च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला।
धेरै धेरै माया गरिदिनु होला।
दाइको है, आफ्नै दाइ हुनुहुन्छ, दाइको भिडियो नै हामीले यहाँ छोडिदिइरहेको छौँ। यो हामीबाट फुल सपोर्ट छ दाइलाई। 469 सब्सक्राइब पुगेछ, भिडियो हाल्नुभएको 8 घन्टा भएछ है। त्यही भिडियो दाइको भिडियो नै हामीले छोडिदिइरहेको छौँ, किनभने अलिकति वाच टाइमको कमी छ, त्यही भएर चाहिँ हामीले दाइको भिडियो छोडिदिइरहेको छौँ भनौँ न। नहेरे पनि दुई चारचोटि म छोडिदिन्छु दिनमा एउटा भिडियोलाई, किनभने एक घरमा परिवार होइन सबैमा एक आपसमा चाहिँ के हुनुपर्छ भने सपोर्ट हुनुपर्छ क्या।
राति पनि हेर्नेछौँ हामी त सुत्ने बेलामा पनि हेर्छौँ है साथीहरू, चिसुक्क परेर।
हामी सबैको भिडियोहरू प्रायः वाच गरिदिन्छौँ, किनभने वाच टाइम पुगोस् होइन, सबैलाई सपोर्ट होस् भनेर चाहिँ हामी चाहिँ एकदम त्यसो गर्छौँ।
उनीहरू पनि हामी जस्तै हुन्।
हामी जस्तै हो, सबैजनालाई वाच टाइमको खाँचो हुन्छ। हेर्न कस्तो दामी छ कि तामा चाहिँ। सब्सक्राइब त जसो तसो पुग्छ होइन, वाच टाइम अलिकति पुऱ्याउनु गाह्रो हो नि त। त्यही भएर हामी प्रायः सबैको भिडियो हेरिरहेको छौँ, मसिनो मसिनो युजरहरूको, ठुल्ठुलोको बरु खासै हेरिँदैन, मसिनो होइन, भर्खर भर्खर च्यानल खोल्नुहुने साथीहरूको प्रायः हामी भिडियो हेर्छौँ क्या, सपोर्ट होस् भनेर।
ल है साथीहरू, बाबाले कोर्नु हुँदैछ।
तल्लोमा थिच्नुपर्छ क्या। यो त हाम्रो यिनीहरू नि खाने खालकै भएको रहेछ क्या। यो पो हामीले खानुपर्छ कि है, मिठो जस्तो लाग्छ।
भोना मेसु लाउन त्यति चाहिँ साथीहरू। हात हात।
ल है साथीहरू, हामीले के लगाइसक्यौँ भन्दा पनि भुजुरी बनाइसक्यौँ। अब हामी यहाँ मेसु हाल्नु लाग्यौँ। निस्माले बेसार खनाउँदैछ त्यहाँनिर, बेसार हाल्नुपर्छ रहेछ यो मेसुमा चाहिँ, र पो पहेँलो देखिँदो रहेछ। म चाहिँ कसरी पहेँलो भएको होला भन्थेँ कि पहिला।
बेसार पनि सकिहालेछ।
अनि त्यो यो तामा पनि हामी काटिराख्छौँ, भरेलाई हामीलाई सजिलो हुन्छ पकाउनु खानु। हामीले त्यो पानी उम्लिँदैछ, यसरी बेसार हालेर घोल्नु पर्दो रहेछ मेसु हाल्नु चाहिँ।
तितो हुन्छ त्यसलाई।
झ्याम झ्याम घोल्दै ल, काँचै त खाइन्छ नि,
अन्त नि काँचो त नि।
अचम्म क्या भरिन्छ त।
हावा पसेको कि
मेसु हाल्ने तरिका साथीहरू,
भरे काटिआएछ।
घर भए त बुइकालमा त्यो हुन्थ्यो नि, बुइकालको झ्यालमा राख्थ्यो। घर छैन साथीहरू, अब ढोकामा राख्यो भने चोरिदिन्छ।
यहाँ राख्छु मेरो खोर्सानीसँग।
खोर्सानी पनि फेरि बुढीले त्यहाँनिर बनाइ पो राखेको रहेछ त। खोर्सानी साथीहरू त्यो हिउँदलाई जतन गरेको अरे,
पाकेपछि घरबाट ठ्याक्कै भएछ।
ठ्याक्क कुइट भयो साथीहरू।
हावा पस्दै
ल साथीहरू, हामी यसैलाई अब निरन्तरता दिन्छौँ, यो काट्नेवाला छौँ है त। भरे हामीलाई सजिलो होस् भनेर अहिले नै बनाइराखेको, तर यो खाएको भिडियोहरू चाहिँ सायद हामी ल्याउँदिनौँ तपाईँहरूसँग। अनि यसबारे यस्तो हान त डाइरेक्ट सबैलाई हो त्यसरी।
यस्तो यसरी हात काम्छ हौ।
चौरीको चाम्रो छुर्पी भने जस्तो साथीहरू।
तिमी जस्तै असल मन बाँकी।
साथीहरू मैले इङ्गेजमेन्टमा निस्मालाई दिएको औँठी थियो है, लगाइरहेको रहेछ, देखाउँदा
लुते भएर होला घटिरहेको छ क्या हौ।
खै एकचोटि देखाउ न हल्लियो क्या।
औँठी नै हुँदैन।
ल यही है साथीहरू, इङ्गेजमेन्टमा दिएको औँठी चाहिँ
बुढोहरू ए साथीहरू
पट्टाकै हो त।
पट्टीले
ल है साथीहरू, काटिसक्यौँ हामीले चाहिँ। अब यसलाई भरे नै हामी म्यानेज गर्छौँ, अहिलेलाई हामी थोप्पातिरै लाग्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर खोर्सानीको भेट्न चुटाउनु लागेको छौँ। यो चाहिँ खर्पिहाल्ने रे,
चुडाएर ओइलाइराख्नु पर्यो
चुडाएर ओइलाएर खर्पिहाल्ने रे। यो चिसो पनि रहेछ है, यो
खोर्सानी।
राम्रो हुँदैन होला त पानी पसेको त।
हुन्छ।
यो बाबा बोलाउनु लाग्नुभयो, नकराउनु न, हुन्छ क्या, स्पेसल हुन्छ। बट्टा चाहिँ भुराउनु पऱ्यो, ढुँडी चाहिँ आउनु भएन, चिसोले केही हुँदैन। बोकेर बेच्नु।
माने भन्ज्याङ बजार लग्ने रे साथीहरू, आगुङ चाहिँ खोर्सानी फलाएर भन्ने कुरा गर्दै हुनुहुन्छ निस्माले चाहिँ। आउनुभएछ है आमा पनि बल्ल बल्ल। आपा
होइन, बाउले साइको फोन बोकिरहेको थियो,
के बोक्नु भएको? मकै?
अँ, हरियो मकै रोपेको थियो।
राम राम, यहाँनिर पाकेको थिएन।
अनि माथि केलाउँदै थिएँ, अनि कुरो थियो अनि।
ल आमा पनि आइपुग्नु भएछ है साथीहरू।
म यहाँ
हामी खाजा पकाउँदैछौँ। अघिदेखि रमितहरू निस्किनु पर्ने भन्दै हुनुहुन्थ्यो आमा चाहिँ, अनि निस्किनु भएछ। आपा पनि आउनुहुने रे। अहिले चाहिँ मौसम अलिअलि खुल्ला भएछ है। ल हेर्नु है मौसमी, अलिअलि मौसम राम्रो देखिरहेको छ आज चाहिँ। जे होस् घाम ऊ त्यता छ है।
ए, यहाँ प्लास्टिक झ्याप्प लागेको अनि।
पैसा
प्लास्टिक ख्याप्प हाल्ने होइन, अघि मलाई भनेको आइडिया दिन्थेँ।
यति पलाउँदैन, लेउ पलाउँदैन होला।
हुन्छ।
ए ढुँडी,
पलाउँदैन।
अहिले त भनेको नि तपाईँले पनि, त्यही पनि आमालाई सोधेर मैले आइडिया सिकाइदिएको छु क्या होइन भएर।
हिजो बाउले काटेको थियो अरे, ऊ आउन।
दुइटा ल्याएको थियो त अनि साइलाले बेलुका हिजो ल्याएर अहिले कोरेर लगाएको।
कति बेला? ल, साइला आएन भन्थ्यो त अनि बेलुका मलाई बाउले।
ए
अस्ति पो त
अस्ति दिन चाहिँ होला दुइटा कोरेर लगाएँ, अनि अलिकति भुटेर खानलाई राखेको छु।
अनि हिजो पनि खै बिहान।
ऊको तामा क्या,
ढुङ्ग्रो बाँसको, ए भालु बाँसको हो कि ढुङ्ग्रो बाँसको
ढुङ्ग्रे बाँसको तामा।
ढुङ्ग्रे बाँसको, भालु बाँसको होला, ढुङ्ग्रे बाँस केलाउँदै थिएँ।
यो साइला खालि आमा कि छिटो आइज छिटो आइज भन्थ्यो क्या।
होइन,
अनि
ल है साथीहरू, त्यहाँ ठिक्क ठिक्क अहिले एकछिनमा दिनु फेरि नाच्छ।
आपालाई चाहिँ छैन।
मलाई त लाग्दैन होला, भात खाएको छु।
मिठो छ कि छैन?
मिठो छ नि।
अस्ति त आगो झ्याम्मै मारेको।
छाँटडोरी बनाएको।
सेलाएर।
ल त्यहाँ छाँटडोरी बनाउने निस्मा चाहिँ। हाम्रो थोप्पा हाल्ने बेला भयो। हामीसँग चाहिँ थोप्पा दुई खाले छ, एउटा चाहिँ पहेँलोवाला, एउटा चाहिँ सेतोवाला। यो सेतो र पहेँलोमा कुन राम्रो हुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला है त।
यो छोटो रहेछ,
ल साथीहरू, हामी यहाँ थोप्पा पकाउँदैछौँ, पाकिसक्नु लाग्यो। अनि हाम्रो आमा त्यहाँ हाम्रै भिडियो हेर्दै हुनुहुन्छ, अस्ति अस्तिको त्यो पहिला आजभन्दा 4-5 महिना अगाडिको भिडियो आमालाई देखाइदिइरहेको, नानी पनि सुतिरहेको छ। निस्मा चाहिँ यहाँनिर छाँटडोरी बनाउँदैछ। हाम्रो छाँटडोरी ठ्याक्क सकिरह भन्दा पनि चुट्टेको चुट्टेको गरेर यो बनाएको।
यति भयो,
सुकुटी चाउमिन, सुकुटी भिजाम त। ल साथीहरू, सुकुटी निकाल्दैछौँ है हामी। हामी चाहिँ यही थोप्पाको तातो पानीमा यहाँ भिजाइदिनु पऱ्यो। अहिले धुनु पनि सजिलो हुन्छ, अलिक गिलो गिलो भने राम्रो हुन्छ नि त। त्यही पानीले च्याप्प भिजाइदियो भने गलक्कै भइहाल्छ। अघि भिजाउनु भनेको बिर्सेछौँ। ल साथीहरू, ल है थोप्पा पाक्नु लाग्यो हाम्रो, निकाल्ने चाउमिनको लागि त ठिक्क होला।
यतिकै हुन्छ। चाउमिन अबि
ल साथीहरू, हाम्रो मैले त्यो छपन चाहिँ बाहिर निकालिदिइसकेँ अगाडि नै।
छोड कालै
अब थोप्पा धुने त ल्याइयो, अब हामीले धेरै कुराहरू ल्याउने के पो भन्छ बाँकी छ। ओइ ओइ माथि माथि, आमा आमा, ओ my गॉड, कस्तो चिलिक्क टर्क्यो यार, टन्नै पो भएछ त।
थाम्नै सक्दैन भयो।
तातो हुन्छ होला त्यो जगबाट खनाउ न। हुन त निस्माले पनि त्यही गर्नु लागेको थियो, सिकाइहाल्यो।
यो पापा चाहिँ मलाई जिस्काइराख्नु भएको छ है साथीहरू, हत्याउनु
यसरी खै खै पार न, यसरी।
Oh my God. ए बुढोले के के सिकाउनुहुन्छ हुन्छ। छमाइदिनु गर्ने के
झ्याम हातले यस्तो दुईवटा हातले झ्याम झ्याम दिँदै झ्याम झ्याम। ल साथीहरू, हामीले थुक्पा धोइसक्यौँ है। ल साथीहरू, अब हामी चाउमिन पकाउनुलाई कराई बसायौँ।
पायो।
सुकुटी काट्छौँ। कति भिज्यो त? भिजेछ। ल साथीहरू, भिजेछ है।
यति बेलासम्म मकै बनाएर आउनुपर्छ रहेछ।
ल साथीहरू, तेल हालौँ है त हामी।
आया, आमाले हँसाएर मार्नुभयो त।
ल साथीहरू, 1-2 महिना अगाडि लिएको सस होला सायद हामीले होइन, यति छ अझै। हामी खासै कहिलेकाहीँ मात्र खान्छौँ चाउमिन, थोप्पा पनि कहिलेकाहीँ हो, हप्तामा एकचोटि, प्रायः खाँदिनौँ एकचोटि पनि। हाल्ने बेला भयो साथीहरू, हामीसँग केही छैन है, त्यही मसला हो, प्याजहरू पनि छैन, सकिरहेछ। के गरेको साथीहरू, हाम्रो मासु पनि हालिसकेको छौँ, सुकुटी देख्न सक्नुहुन्छ। ल है साथीहरू, हाम्रो सस हाल्ने बेला भयो। ल साथीहरू, मसला हामी अलिकति निकाल्छौँ, किनभने अहिले फेरि यो थोप्पा अटेन भने फेरि दोस्रो पटक पकाउनुपर्छ। यदि अटिहाल्यो भने अहिले त फेरि खनाउँछौँ हामी।
त्यसो हात पर्ने रहेछ।
चाउमिन भन्छ चाउमिन। हाम्रो त थोप्पा त आधी पनि अटेन है, फेरि नेक्स्ट दुईचोटि पकाउनु पर्ने भयो, यसलाई फेरि पकाउँछौँ हामी अर्कोचोटि। निस्माले एकदम खाने लायकको बनाउँदैछ चाउमिन चाहिँ। झोल त भित्र साथीहरू। ल साथीहरू, हाम्रो फर्स्ट चाउमिन चाहिँ रेडी हुनु लाग्यो, अब फेरि सेकेन्ड पनि पकाउनु पर्छ। दामी, स्पेसली दामी भयो त। ल केमा खानु त यो?
सानो आरीमा
अच्छा।
रोक्ने। यसरी
ल साथीहरू, हामी चाहिँ यहाँ खनाउँदैछु चाउमिन, फेरि त्यसलाई फेरि पकाउनु पर्ने छ यता उब्रेको। हामी खाइसक्छौँ सक्दैनौँ, फेरि खाइसै सक्दैनौँ होला। ल है साथीहरू,
ए, यो त यहाँ पो रहेछ, म त यहाँ भुकेको रहेछ, म त को पो भुक्दै भन्छु।
हामी चाहिँ यहाँनिर अर्को चाउमिन पनि बनाउनु थाल्यौँ। अघि नअटेको चाउमिन फेरि रिटर्न के भन्छ रिअपलोड भने जस्तो फेरि अर्को पकाउँदैछौँ। अर्को चाउमिन चाहिँ यहाँनिर छ साथीहरू, पकाइसकेको चाउमिन चाहिँ। ल आपा पनि आइपुग्नु भयो। आपा चाहिँ एक बारी चारो लिएर आउनुभएछ, चारो अरे सुँगुरलाई झार। ल अब हात धोएर पस्ने एकैचोटि पस्किनु थाल्यौँ है त। अब हामी च्याप्प यसो दारु र चम्चीले हाल नि झ्याम झ्याम।
हुँदैन हौ।
कहाँ तिरिमिरी भइन्छ फेरि।
ल
छिटो आऊ भनेर म त अघि नै उडेर आएको।
सुरुवाल भिजायो भने चाहिँ त यसो पारेर चेप्छ पो।
मैले चार झुत्ता मकै बनाएर थिएँ।
हो। अब धेरै साथीहरूले चाहिँ आपा आमालाई पनि चम्ची काँटा दिनु नि भन्नुहुन्छ, तर आपा आमालाई चाहिँ हातैले रुच्छ, त्यही भएर हातैले खानुहुन्छ है, त्यही भएर हातैले दिन्छौँ हामी।
चम्ची जान्दैन। आमामा कत्रो कत्रो रास्ता।
खाइसकिहाल्छ नि यति त, अझै उता एक कडाइ छ।
खानुहोस् न बेबी पनि, यो हिजोको बनाएको।
ल है आपा आमाबाट सुरु, तिमी पनि खाऊ, म लास्टमा खान्छु।
दिनु म आपालाई,
लु अब सबैले खाउँ न।
कस्तो भयो नि, सुकुटी चपाउनु सक्दैन होला,
साह्रो छ।
साह्रो छ।
दामी भयो।
भिजाउनु त भिजाएको
तिमी त्यहीँ खाऊ।
लु म हातैले खान्छु।
तातो पानीले, चम्चीले सजिलो होला हौ खानु त।
म त हातले सजिलो।
लु हेर तिप्पाले बनाएको भिडियो खै, कोप्पा पनि हेर्नु अरे, यसो गर्नु खुट्टा दुख्छ।
हाम्रो माइला दाईको भिडियो हेर्दै खानुहुने अरे, नानी पनि उहाँ पर खाँदै हुनुहुन्छ।
अनि खाइ ल।
तिमी खाइदेऊ।
खोर्सानी खानुहुन्छ र? खोर्सानी
खोर्सानी
ल यो प्लास्टिकले अलिकति छलिँदैछ साथीहरू, केही छैन, छोडिदेऊ न, खाऊ न।
म त्यो मकैले झुन्डाएको त
चिया तिमीलाई त भोलि
आपा भिडियो हेर्दै ठिक्क
खाँदै गर न।
त्यो माइला दाईको भिडियो छोडिदिइरहेको छौँ साथीहरू।
भनेको थियो नि त भोलि।
हेर्दैछु। हेर्नु चाहिँ मम्मी होइन नहेर्नु।
कोपालाई पनि देखाउ न। आमालाई छिल्यो।
फमुली के छ त्यो चाहिँ साह्रो रक्सी फ्याक्ट्री आए।
त्यस्तो गर्नु टेस्ट गर्दै खाने ल कोपालसँग पर्सि।
फोन गर कि तिमीलाई ढिलो गऱ्यौ त।
साथीहरू अब चाहिँ बाबाको पालो खाने, चाउमिनले अड्काएर के पानी खानु हुँदैछ।
ल है साथीहरू, सुरु चाहिँ मैले अघि गरेँ भिडियो गर्नुभन्दा अगाडि नै, अब खान थालेँ फेरि। ल खायौँ साथीहरू।
तपाईँलाई
म त बुझ्छु। म त बुझ्छु।
खाजा भनेको भातैको साटो भएको चाहिँ भात पनि खाइँदैन होला।
म त झुन्डा होइ ल ल।
आपा अलिक
त म राखिदिन्छु।
पानी खानु।
आपा।
म त पुगेकै, म पुगेकै, म त पुगेकै, म त पुगेको।
अलिकति। आमा। अलिकति।
भो। पारे यहाँ।
मेरो नाम आउँदैछ है साथीहरू त्यहाँ भिडियोमा।
खेपालाई माथि ताकेन खेपा खेपा ताकेन।
गो सुकुटी खानु पऱ्यो अलिकति। यो हाम्रो सुकुटी थोप्पा चाहिँ त्यो उब्रियो।
अरू त्यही भात
सुकुटी छानेर खाँदैछु।
त्यो त देखिएन त।
सुकुटी साथीहरू यहाँ देख्न सक्नुहुन्छ है।
म त पुगेको। ए भाइ भाइ भाइलाई गर्नु हुँदैन।
ए ल साथीहरू, हामीले खाइसक्यौँ यो कुकुरको भाग अथवा चिलायो।
बाटो लाग्नु पऱ्यो। घाँस काट्नु काटेको छैन घाँस
ल के छ
म बनाउनु पर्ने के
कुकुरको थाल पनि यहाँ रहेछ। ल कुकुरलाई हो।
कति।
ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यहीँसम्मको हुनेछ। छोरी ल ल ल ल भयो, पानी खेलाउनु नखेलाउनु न, पानी खानु ल अलिकति। ल ल लिनु त्यति त। ल फाइनली साथीहरू, हामीले एकदम रमाइलो तरिकाले खाजा पनि बनाएर खाइयो है। भातैको साटो भयो भन्दा पनि हुन्छ। 5 बजिसक्यो, अब भात खाइन्न। त्यही हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। अघि मौसम राम्रो थियो, अहिले मौसम खत्तम भयो साथीहरू, खत्तम। कुकुरले चाहिँ खाइसकेछ। ल साथीहरू, अर्को भिडियोमा भेटौँ है त। यो भिडियोमा छुट्यौँ। बाई बाई साथीहरू, गुड नाइट।